सारा देशभरिको कुरा एकैचोटि समेट्ने जुन कोसिस गरेको छ, जसले गर्दा अलिकति सबै चिज छ तर केही चिज पनि नहुने हो कि भन्ने आशंका जनतामा पैदा भएको छ। त्यस कारणले यो अलिकति व्यावहारिक नभएको मलाई महसुस भएको छ। तत्कालीन वाम गठबन्धनले जुन घोषणापत्रमा आफ्नो कुराहरू प्रतिबद्धताहरू जाहेर गरेको थियो, त्यसलाई ट्विस्ट अलिकति गरेको चाहिँ नि यस नीति तथा कार्यक्रममा छ। जस्तै तीव्र गतिको विद्युतीय रेल ल्याउने भन्ने घोषणापत्रमा थियो भने अहिले रेल ल्याउने भनेर लेखिएको छ। यस्तो किसिमको चाहिँ नि त्यसलाई अलिकति तोडमोड गरेर आफ्ना प्रतिबद्धताहरू भुलेको बिर्सेको अवस्था मैले देख्छु। सङ्घीयता यो के लाग्छ भने यो नीति र कार्यक्रम सङ्घीयता लागू नहुँदैको निरन्तरता हो कि जस्तो लाग्छ। पहिला नीति र कार्यक्रम जुन पहिला पहिलाको संसदमा प्रस्तुत हुन्थ्यो त्यही निरन्तरता जस्तो प्रतीत हुन्छ। र यसले खासै अहिले सङ्घीयता लागू भइसकेपछि प्रदेश र स्थानीय तहलाई विशेष जोड दिनु पर्थ्यो, त्यो चाहिँ यसमा देखिएको छैन, इन जेनरल मात्रै ल्याइएको छ। सभामुख महोदय, यस नीति र कार्यक्रममा फेरि पनि चाहिँ नि के लेखिएको छ भने एक वर्षका लागि ल्याइएको नीति तथा कार्यक्रममा 5 वर्ष 10 वर्षको लागि योजनाका कुराहरू गरिएको छ। हुन त हो, लक्ष्मीप्रसाद देवकोटाले भनेका थिए उद्देश्य के लिनु उनी छुन चन्द्र एक मुलुकको प्लानिङ त गर्न सकिन्छ, तर अर्को वर्ष पनि त हामीले नीति कार्यक्रम ल्याउने नै होला नि। त्यस कारणले अहिले यो चाहिँ नि एउटा आशा देखाएको, जनतालाई एउटा चाहिँ नि सपना देखाएको कुरा मात्रै यसमा चाहिँ नि प्रतीत हुन्छ। र बजेट पनि भोलि यही नीति र कार्यक्रम अनुरूप बजेट ल्याउने हो भने कनिका छरिए जस्तो यति यति मानिसलाई चित्त बुझाउनको निमित्त जनतालाई थोरै लै हाल्दैछु मुखा चारो भनेर चित्त बुझाउनको लागि ल्याउने जस्तो देखिन्छ, तर त्यसो होइन। आज सङ्घीयता आइसक्यो मुलुकमा। यो सङ्घीय संसदले ठुला ठुला महत्त्वका योजनाहरू गर्दा प्राथमिकीकरण गरेर 1 2 3 गरेर कहाँ हो त सबभन्दा पहिलो प्राथमिकता केमा हो त्यो कुराको चाहिँ नि हेक्का गर्नुपर्छ र त्यो कुराको हेक्का यसमा छैन। अर्को कुरा, जति यो योजना तर्जुमा गरे पनि, जति बजेट विनियोजन गरे पनि, जबसम्म हामीले प्रशासनिक क्षमता अभिवृद्धि गर्नेतर्फ लक्षित छैन यो नीति र कार्यक्रम, प्रशासनिक क्षमता अत्यन्त कमजोर छ हाम्रो मुलुकमा, यसलाई चाहिँ नि दह्रो बनाउनेतिर लागेनौँ भने, यसलाई यसको सुदृढीकरण गर्नेतिर लागेनौँ भने यसले कार्यान्वयनमा चाहिँ नि बाधा हुन्छ। र हाम्रो कृषि प्रधान देश नेपालमा हामीले कृषिमा जोड दिनुपर्छ, तर त्यसमा खासै एउटा जेनरल कृषिका कुरा गरिएको छ, तर ठोस रूपमा कृषिमा के गर्ने भन्ने कुरा चाहिँ नि आएको छैन। त्यस्तै दोस्रो हाम्रो चाहिँ नि पर्यटन हो। पर्यटनको क्षेत्रमा पनि हरेक टपिक्सलाई छोइएको छ, तर यो गर्ने भन्ने एउटा राम्रो योजना, ठोस रूपको योजना प्रस्तुत गर्न सकेको छैन। आज कृषिमा दिन प्रतिदिन पहिला हामीले निर्यात पनि गर्थ्यौँ, तर आज हामी केवल आयातमा भर पर्नु परेको छ। 145 अर्ब बराबरको खाद्यान्न आयात भएको छ र गत सालको तुलनामा हेर्ने हो भने 14% अहिले चाहिँ नि आयातको दर वृद्धि भएको छ। त्यसो भएको हुँदा हामीले यसमा अत्यन्त संवेदनशील भएर कृषिमा कम्तीमा 0% लोन दिने व्यवस्था गरेर कृषकहरूलाई उकास्न जरुरी छ। सभामुख महोदय, म अर्को कुरा के भन्न चाहन्छु भने यो के अरे चाहिँ नि सरकार तीन तहको गएको सरकार, देउवा सरकारले तीन तहको निर्वाचन सफलतापूर्वक सम्पन्न गरेकोमा यो नीति कार्यक्रममा एउटा धन्यवादसम्म दिन पनि कन्जुस्याइँ गरिएको छ। किनभने के अरे चाहिँ भएको कुरालाई भएको हो भन्नु प्रतिपक्ष सत्तापक्षले अहिले यति बलियो सरकार छ, गर्नुहोस्, मुलुकको लागि राम्रो ठोस योजना ल्याउने र मुलुकको विकास गर्नुहोस्, प्रतिपक्षले समर्थन गर्छ, तर गरेको कामलाई पनि भन्न पनि कन्जुस्याइँ गर्ने यो प्रवृत्ति चाहिँ नि वास्तवमा राम्रो प्रवृत्ति भएन। र म अन्तिममा के भन्न चाहन्छु सभामुख महोदय भने यहाँ प्रतिनिधि सभामा भएको चाहे जुनसुकै निर्वाचन प्रक्रियाबाट आएको होस्, त्यो प्रतिनिधि सभाका सांसदहरूलाई हरेक कुरामा एउटै दृष्टिकोणले हेरिनुपर्छ र त्यसमा चाहिँ विभेद गरिनु हुँदैन। यो नीति तथा कार्यक्रम महिला मैत्री छैन, महिलाका कुरा मात्रै नाम मात्रै उच्चारण गरिएको छ, महिला भन्ने मात्रै राखिएको छ, तर महिलाको निमित्त ठोस कार्यक्रमहरू ल्याउन सकेको छैन। 51% महिलालाई विशेष सम्बोधन यस नीति र कार्यक्रमले चाहिँ गर्न सकेको छैन। त्यस कारणले बजेट आउँदा यस्तो नहोस्, महिलाहरूलाई चाहिँ विशेष सम्बोधन गर्ने किसिमले महिला मैत्री बजेट विनियोजन गरेर आओस् भन्ने कुरा सभामुखज्यू मार्फत राख्दै मेरो भनाइ यहाँ अन्त गर्छु। हस्त, धन्यवाद। जय नेपाल।